हेलो साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ यसो कम्पनीतिर आइरहेको छु ड्युटी स्युटी गर्नलाई। अहिले चाहिँ ठक्क ब्रेक टाइम भयो भनौँ न, ब्रेक टाइम भइरहेछ। अनि त्यहाँदेखि म चाहिँ यहाँ बसिरहेको छु। अनि यहाँ चाहिँ यो चाहिँ खास गरी मेसिनहरू राख्ने ठाउँ हो। अब चाहिँ जस अब खाइसिया चाहिँ एकदम इसोगासी हुन थालेपछि मान्छे एकदम बढ्छ क्या यहाँ चाहिँ। अनि त्यहाँदेखि मान्छे धेर भएपछि पुरानो क्युखे जौमा आउँदैन, त्यही भएर चाहिँ अनि यहाँ अब खाना खानको लागि अथवा यसो ब्रेक सेक बस्नको लागि एउटा सामान्य बनाएको छ। ल अहिले चाहिँ हामी सट्ट अब कम्पनीको काम सक्यो भनौँ न। यहाँ हामीले चाहिँ ब्रोकौलीको नाइजोरे भन्छ, त्यो चाहिँ एउटा ट्रिटमेन्ट हुन्छ क्या ब्रोकौली रोप्नुभन्दा अगाडि, त्यो गरेका थियौँ। अनि त्यहाँदेखि अब चाहिँ यहाँको काम लगभग अब सक्यो। अनि त्यहाँदेखि आजको लागि चाहिँ अब हाताके जानुपर्ने हुन्छ। हाताके चाहिँ अब त्यहाँ गएर ब्रोकौली रोप्नेहरू अरू अरू काम छ भनौँ न। अनि त्यहाँदेखि पछाडि सामान लोड गरिसकेको छ, अब जानु तयार हुँदै गरेको है। काम भनेको चाहिँ यस्तै हुन्छ, अब कहिले कहाँ कहिले कहाँ होइन, अब त्यस्तै हो भनौँ न। ल साथीहरू, आज चाहिँ फेरि पनि हामी ब्रोकौली रोप्नलाई हाताकै आइपुगिसकेको छौँ। यहाँ चाहिँ केटाहरू आज चाहिँ नयाँ केटाहरू छ, केटाहरूलाई सिकाउनु पर्ने छ भनौँ न ब्रोकौली रोप्न भनौँ। केटाहरू चाहिँ कम्बोडियन केटाहरू हो, मेसिन सिकाउनु पर्ने छ। यो चाहिँ अगाडिचोटि रोपेको ब्रोकौली भने अब चाहिँ अर्कोपट्टि रोप्नुपर्ने छ। अहिले चाहिँ अब केटाहरूलाई यहाँ सिकाउँदै गरेको, अब एकैचोटि बिउसँग रोप्नु दिनुभन्दा पनि यसो खाली ड्याङमा यसो मेसिनलाई ह्यान्डलिङ गर्ने तरिकाहरू चाहिँ सिकाउँदै गरेको भनौँ न। आज गर्मी छ यार, एकदम गर्मी छ। अनि त्यहाँदेखि आज चाहिँ केटाहरूलाई मेसिन सिकाएको, अनि केटाहरूले रोप्दैछ। अनि त्यहाँदेखि केटाहरूलाई मेसिन सिकाएको आज चाहिँ ब्रोकौली रोप्न ओर्न। अनि त्यहाँदेखि म चाहिँ अब पछाडिको मिस्टेक भएकोहरू चाहिँ सच्याउँदै हिँड्नुपर्ने हुन्छ यसरी। अब हुन चाहिँ यो हातले मिलाउनु पर्ने हो, तर खुट्टाले मिलाउँदा नि फरक नपर्ने भएर म चाहिँ खुट्टाले मिलाउँदै हिँड्दैछु। अनि त्यहाँदेखि यस्तै छ भनौँ न। अब केटाहरू अब हाम्रो काम अब गाजरको काम, अब गाजर हार्भेस्टिङहरूको काम स्टार्ट भएपछि चाहिँ अब हामीले रोप्न नभ्याउने अवस्थामा चाहिँ केटाहरूलाई चलाउनको लागि चाहिँ कम्पनीबाट चाहिँ केटाहरूलाई सिकाउने अर्डर आएपछि सिकाइदिएको। ब्रोकौली आज यस्तो छ रोपाइ। यता भनेको चाहिँ फर्सी छ।
यो चाहिँ ब्रोकौलीको बिउ हो। यसलाई चाहिँ रोप्नभन्दा अगाडि एकचोटि ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। आज चाहिँ हामी त्यही काम गर्दैछौँ। अहिले चाहिँ हामी सट्ट मार्केटतिर लाग्दैछौँ। अब हामी बसेको ठाउँ भनेको चाहिँ अलिकति गाउँ एरिया भएको हुनाले गर्दाखेरि छनु त छ होइन, त्यही पनि अलिकति अब महँगो पर्छ क्या। जे कुरा पनि अब हामी बसेको ठाउँमा चाहिँ किन्नलाई महँगो पर्छ। त्यही भएर हामी चाहिँ अलिकति ठुलो सिटीमा जाँदैछौँ। त्यही 20-25 मिनट लाग्छ गाडीबाट। अनि त्यहाँदेखि सट्ट गएर हामी लाग्दैछौँ। हामी चाहिँ केटाहरू छ पछाडि, पछाडि भएको केटाहरू चाहिँ कम्बोडियन हो। हामी चाहिँ दुईजना नेपाली। अनि हामी चाहिँ आज चाहिँ प्लान गरेर हिँडेको। मार्केट चाहिँ कति टाढो देखाएको छ? 8 मिनट। ठुलो एरिया छ नि यो कि त।
सिटी आइपुग्यो।
ल।
ការងារពេលខ្លះច្រើនដែរ ប៉ុន្តែអត់ថែមមក
ការងារស្រួលតែ យើងបាន
ថែមមួយថ្ងៃ 2 ម៉ោង
យើងក៏បានលុយផង
ចេញមកដល់ស្រួលបាន យើងក៏បានលុយតែបានចេញមក
យើងក៏បានលុយ បានលុយទៀតអាម៉ៅដែរនៅទៅពួកនេះ
បែកបែកទេបាក់គោ
ស្ទឹងបារាំងដែរ
មើលដូចយើងសាំ ដូចយើងសាំនិយាយថាមកពេលលុបវត្តទៅតា
មើលមែនទេ លុបវត្តចាំទៅវិញ
ទៅវិញតាមរោហើយអត់ទេយើងស្គាល់ស្គាល់ជើងឡើងក្រុមស្រួល
អេបង
ដល់
តែឃើញបងឯង
ស៊ីម៉ារ៉ាខ្ញុំទិញ
ស៊ីម៉ារ៉ាអើនេះនេះអត់ស្គាល់មើលហើយ
ស៊ីម៉ារ៉ា
គឺរទៅនៅទៅក្រណែជីសាស៊ីទៅសេងអោនេះ
ផ្សារបងប្អូនច្រើនមែនក្រុងនេះដឹងអីនេះ
ហើយដើរដើរទៅណាមិនទៅខ្ចោយទេណាមិនក៏ថតដែរកាក់ក្រុងទៅ
ពីរួមស្រុក
ចង់ណាគេមិនដែលលោកតែស្គាល់ពីវិញឆ្ងាយ
पुरै भिडभाड आइगयो नि त होइन?
នេះហាត់អីសោកនេះ
कुन हो?
ស្គាល់សាច់គោមកមកដុំនេះ